डाली घाँसैमा माया बसेछ दाजु, रसरसैमा माया बसेछ दाजु, रसरसैमा।
रमाइलो पूर्व कोशी मिडिया प्रालीद्वारा सञ्चालित पूर्वाञ्चल डि.बि.आर.टिभी मा हार्दिक स्वागत छ। म छु कार्यक्रम सञ्चालक दिलबहादुर राई। तपाई देश तथा प्रवासबाट यस च्यानललाई हेर्दै हुनुहुन्छ, यहाँहरूलाई पुनः म हार्दिक स्वागत गर्न चाहन्छु। पूर्वाञ्चल डि.बि.आर.टिभी मा यहाँहरूलाई हामीले चिया गफ कार्यक्रम प्रसारण गर्दै आएका छौँ। यस च्यानल मार्फत चिया गफ कार्यक्रम हेर्दै आउनुभएको छ। आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ। हामीले यस चिया गफ कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई निमन्त्रणा गर्ने गरेका छौँ, जस्तै राजनीतिक दलका नेता, प्रतिनिधि, कार्यकर्ता, त्यसै गरी उद्योगी, व्यापारी, व्यवसायी, त्यसै गरी हामीले कलाकार, नवकलाकार र जो कलाकारिता क्षेत्रमा लाग्दै गर्नुभएको उहाँहरूलाई पनि हामीले यस कार्यक्रममा निमन्त्रणा गरेर कार्यक्रम तयार गरेर यहाँहरूमाझ पस्कँदै आएका छौँ। शुभ बिहानी, शुभ प्रभात यहाँहरूलाई। यो बिहानी सँगसँगै पुनः हार्दिक स्वागत अनि गुड मर्निङ, शुभ प्रभात, शुभ बिहानी भन्न चाहन्छु। यहाँलाई आजको दिन थालनी गर्नुभएको कामको सफलताको शुभकामना। त्यसै गरी यात्रामा हुनुहुन्छ कोही दर्शक महानुभाव आजको दिन यात्रामा निस्किनु भएको छ भने यात्राको यहाँलाई सफलताको शुभकामना। कोही महानुभाव आजको दिन कुनै कार्य थालनी गर्दै हुनुहुन्छ भने यहाँहरूलाई कार्य सफलताको शुभकामना। त्यसै गरी आजको दिन जन्मदिन पर्ने तपाई दर्शक महानुभावको आजको दिन जन्मदिन परेको छ भने सबै दर्शक महानुभावलाई यसै च्यानल मार्फत शुभकामना अनि जन्मदिनको धेरै धेरै शुभकामना, बधाई, सफलताको शुभकामना भन्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। म छु कार्यक्रम सञ्चालक दिलबहादुर राई। यहाँले यस च्यानललाई सब्सक्राइब, लाइक अनि पक्कै पनि सेयर गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। तपाईँहरूले यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु भयो भने यो च्यानल, यस कार्यक्रमलाई अगाडि बढ्ने हौसला मिल्नेछ। त्यसै गरी हामीलाई पनि हौसला मिल्नेछ। पक्कै पनि देश तथा प्रवासबाट तपाईँहरू जहाँ जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, जुन अवस्थामा हेर्दै हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, पक्कै पनि हामीलाई अनि यस च्यानललाई माया गरिदिनुहुन्छ, साथ दिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा अपेक्षाका साथ कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यहाँलाई मैले जानकारी गराइसकेको छु। आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ। आज हामीले कलाकारिता क्षेत्र, कलाकार, यहाँहरूलाई मैले जानकारी गराइसकेको छु। कलाकारलाई लिएर आएका छौँ, कलाकारलाई हामीले निमन्त्रणा गरेका छौँ। 2053 सालमा डाली घाँसैमा स्वर दिनुहुने डेनी इमेहाङ देवान हुनुहुन्छ, जो 2053 सालमै उहाँले डाली घाँसैमा भन्ने गीतमा आफ्नो भोइस, आफ्नो स्वर दिइसक्नु भएको छ र गीत रेकर्ड गरिसक्नु भएको छ। उहाँको मुखबाट गीत पनि पक्कै सुनाउनेछु। यहाँहरूले धेरै दर्शक महानुभावले देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ। उही गायिका हुनुहुन्छ हामीसँग, डेनी इमेहाङ देवान हुनुहुन्छ। कतिवटा गीत रेकर्ड गर्नुभएको छ र हाल के गर्दै हुनुहुन्छ, यिनै विषयवस्तु र उहाँको मुखबाट धेरैभन्दा धेरै गीत सङ्गीत आज हामी सुन्नेछौँ चिया गफमा पक्कै पनि। डेनी इमेहाङ देवानज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते।
नमस्ते सेवारो सबैजनालाई।
यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
हामीसँग आज हुनुहुन्छ डेनी इमेहाङ देवान हुनुहुन्छ। यहाँले देखिसक्नु भएको छ, 2053 सालमा डाली घाँसैमा गीतमा आफ्नो स्वर दिइसक्नु भएको डेनी इमेहाङ देवान हुनुहुन्छ हामीसँग। यहाँलाई मैले जानकारी गराइसकेको छु। आजको चिया गफमा हामीले कुराकानी भन्दा पनि धेरैभन्दा धेरै गीत सङ्गीत सुन्ने पक्कै। धेरैवटा गीत रेकर्ड गरिसक्नु भएको छ। के कतिवटा गीत रेकर्ड गरिसक्नु भएको छ र कतिवटा गीतमा आफ्नो स्वर दिइसक्नु भएको छ, उहाँसँगै हामी यो अहिले कुराकानी गर्दै जाने क्रममा सोध्नेछौँ, उहाँबाटै यहाँहरूलाई जानकारी गराउनेछौँ र धेरैभन्दा धेरै गीत हामी सुन्नेछौँ। मैले दर्शक महानुभावलाई, पूर्वाञ्चल डि.बि.आर.टिभी हेरेर बस्नुहुने दर्शक महानुभावलाई 2053 सालबाट गीत रेकर्ड गरिसक्नु भएको छ, गीत गाउन सुरु गर्नुभएको छ डेनी इमेहाङ देवानले भनेर जानकारी गराएँ। यहाँले बताइदिनुहोस्, कति सालबाट यो साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नु भएको छ? कति सालमा चाहिँ साङ्गीतिक क्षेत्रमा लाग्नुभयो बताइदिनुहोस् न।
मैले सुरुमा चाहिँ 2053 सालमा डाली घाँसैमा रेकर्ड गरेको थियौँ, यही धरान म्युजिक मिडियाबाट। गोविन्द इम्सङ दाईसँग मैले चाहिँ पहिल्यै नै डाली घाँसैमा रेकर्ड गरेको थियौँ।
यहाँले सुनिसक्नु भएको छ दर्शक महानुभाव, 2053 सालमा डाली घाँसैमा गीतमा आफ्नो स्वर दिइसक्नु भएको छ, धरान स्टुडियोमै रेकर्ड गरेको भनेर उहाँले जानकारी गराइसक्नु भएको छ। उहाँको मुखरबाट पक्कै पनि यो सुमधुर गीत हामी सुन्नेछौँ। गीत हाम्रो दर्शक महानुभावलाई, यस टिभी हेरेर बस्नुहुने दर्शक महानुभावलाई गीत गाएर सुनाइदिनुहोस् न डेनी इमेहाङजी।
हुन्छ। डाली घाँसैमा, डाली घाँसैमा माया बसेछ दाजु, रसरसैमा माया बसेछ दाजु, रसरसैमा रातो छ रिबन, रातो छ रिबन, गहिरो छ माया दाजु, छोटो छ जीवन, गहिरो छ माया दाजु, छोटो छ जीवन। धानकेलाई छ र, धानकेलाई छ र जीवनमा कहिले दाजु नहुनु पर, जीवनमा कहिले दाजु नहुनु पर। कालो खसीले, कालो खसीले माया बाँधेछ दाजु, माया रसीले माया बाँधेछ दाजु, माया रसीले।
यहाँले सुनिसक्नुभयो दर्शक महानुभाव, 2053 सालमा गाइएको डाली घाँसैमा आज पनि त्यस्तै छ, उहाँको स्वर त्यस्तै नै छ। 2053 सालदेखि अहिले 2076 सालको यो अवधिभरमा कतिवटा उहाँले गीत रेकर्ड गरिसक्नु भएको छ। यो विषयवस्तुमा उहाँहरूसँग कुराकानी गर्नेछु उहाँसँग, र के गर्दै हुनुहुन्छ यो विषयवस्तुमा नि उहाँसँग कुराकानी गर्नेछु। अहिले के गर्दै हुनुहुन्छ डेनीजी? यहाँ जस्तै लामो समय भयो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको, यहाँले साङ्गीतिक क्षेत्रमा लामो समय बिताइसक्नु भएको छ, हाल के गर्दै हुनुहुन्छ?
अहिले जुन अब घरमै बसिरहेको छु म। आजभोलि चाहिँ दुईटा एल्बमको लागि मैले भोकल दिइसकेको छु भर्खरै। अनि अब घरमा सानो सानो मेरो किराना पसल र फोटो स्टुडियो पनि चलाइराखेको छु र घरमा बस्दै रियाज गर्दै गीतहरू त्यति गीत सङ्गीत नै म सिक्दै बसिरहेको छु अहिलेसम्म।
यो साङ्गीतिक क्षेत्रमा यति लामो समयको दौरानमा साङ्गीतिक क्षेत्र कस्तो रहेछ, यहाँले बुझ्नुभएको साङ्गीतिक क्षेत्र के रहेछ, के भन्नुहुन्छ दर्शक महानुभावलाई? पूर्वाञ्चल डि.बि.आर.टिभी हेरेर बस्नुहुने दर्शक महानुभावलाई यहाँले यो साङ्गीतिक क्षेत्रको अनुभव कस्तो छ यहाँको बताइदिनुहोस् न।
साङ्गीतिक क्षेत्र भनेको सजिलो छैन, अहिलेसम्म सजिलो छैन। अलि एउटा आर्थिक समस्याले गर्दा पनि आफ्नो कलालाई रोकिँदो रहेछ। म अब 53 सालमा मैले रेकर्ड गर्दा गर्दै मैले लगभग 20-25 वर्ष ग्याप भएँ। भन्दा भन्दै बिचबिचमा चाहिँ मैले गीतहरू रेकर्ड गरिरहेको थिएँ र एफएममा चाहिँ म बजिराखेको सुन्छु र दर्शकहरूले पनि सुन्दै होला भन्ने मलाई पनि आशा राखिराखेको छु। र चाहिँ दुईवटा एल्बमको लागि तयारी गरिराखेको छु। एउटा एल्बममा चाहिँ आधुनिक गीतमा रहेको छ र एउटा चाहिँ लोकगीत मैले चाहिँ भोकल दिइराखेको छु। जुन गीतहरूलाई चाहिँ दर्शकहरूले चाहिँ पहिला डाली घाँसैमा गाउने गायिका डेनी बहिनी फेरि पनि त्यसरी नै सुनेर चाहिँ लाइक कमेन्ट गरेर चाहिँ सहयोग माया गरिदिनु होला भन्दै म फेरि पनि तपाईँहरू सामु आउँदैछु।
अहिले यहाँले भन्नुभयो भर्खरै दुईटा एल्बममा स्वर दिँदैछु, दिएको छु भन्नुभयो, कस्तो के जस्तै आधुनिक गीत अनि लोकगीत भन्नुभयो, कस्तो कस्तो गीत रहेको छ त्यो गीत पनि यहाँ गुनगुनाइदिनु न दर्शक महानुभावको माझ। यहाँ त यो के छ नयाँ एल्बमको गीतहरू सुनाइदिनुहोस् न।
हुन्छ, जुन दर्शकहरूलाई मैले यो नयाँ एल्बमको गीतलाई चाहिँ मैले लिपसिङ बनाइसकेको छु, भर्खरै लिपसिङ बनाइसकेको छु। जुन गीतलाई चाहिँ युट्युबमा आउट भएको छैन, जुन गीतलाई मैले छिटो नै ल्याउन तयारीमा छु र जुन गीत मैले यो बाटो कुर्दैछु एल्बमको सुरु गीत चाहिँ मैले थोरै म तपाईँहरू समक्षमा गाइदिन्छु, सुनिदिनु होला है त भन्दै म थोरै गाइदिन्छु है त। तिमीले माया लेखेर दिन्थ्यौ पिपलको पातैमा, हरेक पल यहाँ बितिरहेछ त्यो तिम्रो यादैमा, हरेक पल यहाँ बितिरहेछ त्यो तिम्रो यादैमा, बाटो कुर्दैछु तिमीलाई सम्झी एक्लै रुँदैछु, तिमीलाई सम्झी एक्लै रुँदैछु। Thank you.
अब दर्शक महानुभावले कलाकार ल्याइसकेपछि कलाकारसँग कुराकानी गर्दाखेरि जस्तै गीत सङ्गीत अथवा गीत गाउने मान्छे कलाकार अब किन कुरा गरिरहने, बरु गीतै सुनौँ न भन्ने होला उहाँ दर्शक महानुभावको पनि, र हाम्रो पनि धेरैभन्दा धेरै गीतै यहाँको गीतै सुन्ने इच्छा हो र दर्शकको पनि त्यो इच्छा होला। अब यहाँले कुन गीत गाइदिनुहुन्छ ल नयाँ एल्बम अथवा यहाँको कतिवटा गीत छ, जस्तै ल यो गीतै गाइदिनु न, नयाँ नयाँ गीतहरू अथवा पुराना गीतहरू, डाली घाँस पछाडिका गीतहरू कुन कुन छन् त्यो गीतहरू गुनगुनाइदिनु न डेनीजी।
हुन्छ, यो डाली घाँसैमा पछाडि मैले आफ्नै शब्द सङ्गीत रहेको पुरानो भनौँ अथवा 11-12 वर्ष लगभग भयो, उहाँको हाम्रो तेह्रथुम वार्षिक उत्सवमा थियो, त्यो आफ्नै शब्द सङ्गीत लगेर चाहिँ मैले गीतको बोल छ मै दुखी चेली बनाएको थिएँ। त्यो गीतले फर्स्ट पनि भएको थियो र उहाँ खगेन्द्र यक्सु दाईले चाहिँ युमा क्यासेट सेन्टरबाट नै उहाँले गीत रेकर्ड गरिदिनु भएको थियो। अझैसम्म छ, त्यो एफएमबाट बजिराखेको छ, सुन्दै होला तपाईँहरूले पनि। अझै फेरि म तपाईँहरू समक्ष म थोरै गाइदिन्छु भन्दै म थोरै त्यही मै दुखी चेली मेरो आफ्नै शब्द सङ्गीत चाहिँ म पस्किदिन्छु नि। मै दुखी चेली जन्मायौ हे आमा, जीवन बित्यो गाई बस्तु चरनैमा, मालीमा गाईको हो भन्दै चौरमा, जीवन बित्यो गाई बस्तु चरनैमा, कठै बरीलाई गाई बस्तु चरनैमा, फुलेको फुल फुल्दैन त्यसै बसन्त नआए, सम्झना त्यसै हुन्न थियो होला माया नै नलाए, सम्झना त्यसै हुन्न थियो होला माया नै नलाए, दुखी जीवन झन रुन्छ मन, माला उन्दै पर्खी बस्छु म, फुल टिप हजुर मरिलानु के छ र। यस्तै यस्तै आधुनिक गीतहरू मैले रेकर्ड गरेँ।
डेनीजी, यो लोकगीत छैन यहाँहरूसँग? लोकगीत छ नि, थुप्रै लोकगीतहरू गाउनु भएको छ।
लोकगीत पनि छ। मनै रुवायो, मनै रुवायो, दाइको बोलीले है मुटु दुखायो, दाइको बोलीले है मुटु दुखायो, गाई बस्तु चराउँदा त्यो पारी खेतैमा, गाई बस्तु चराउँदा त्यो पारी खेतैमा, बसेछ माया पहिलो भेटैमा, बसेछ माया पहिलो भेटैमा, घरमुनि टुनी, घरमुनि टुनी, के पिरा मान्छौ नि म छँदैछु नि, के पिरा मान्छौ नि म छ।
आज हामी कलाकारसँग छौँ चिया गफमा। म छु कार्यक्रम सञ्चालक दिलबहादुर राई र हामीले कुराकानी भन्दा पनि गीत सङ्गीतलाई नै प्रायोरिटी दिइरहेछौँ, प्राथमिकता दिइरहेका छौँ। र हामीसँग हुनुहुन्छ डेनी इमेहाङ देवान हुनुहुन्छ र उहाँ 2053 सालमा डाली घाँसैमा गीत रेकर्ड गरेपछि साङ्गीतिक यात्रा उहाँको सुरुवात भएको हामीले जानकारी पाएका छौँ र उहाँले पनि त्यही भन्दै हुनुहुन्छ। र उहाँले पूर्वेली थुप्रै गीतहरू, गीत सङ्गीतहरू गाइसक्नु भएको छ, थुप्रै एल्बममा उहाँले आफ्नो स्वर दिइसक्नु भएको छ। दर्शक महानुभाव, देश तथा प्रवासबाट हामीले हेर्दै हुनुहुन्छ यस च्यानललाई र लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनुहुन्छ पक्कै पनि आशा भरोसाका साथ कार्यक्रमलाई अगाडि बढाइरहेको छु। अब यहाँलाई म पुनः डेनी इमेहाङतर्फ नै जोड्न चाहन्छु र गीत सङ्गीततर्फ नै यहाँलाई पुनः जोड्न चाहन्छु। डाली घाँसैको कलाकार हामीले देख्न पायौँ भन्दा गीत सङ्गीत नै धेरै सुन्ने रहर होला उहाँहरूको। अब हामीले बोलिरहनु, मैले बोलिरहनु भन्दा पनि यो गीत सङ्गीतै गुनगुनाइदिनु न।
कन्यामैको चियाबारी बिसाउने चौतारी, कन्यामैको चिया चौतारी, माया लाउने छौ कि दौतारी, माया लाउने छौ कि दौतारी, ताप्लेजुङको पाथी भर दर्शन गर्दै झरौँला, ताप्लेजुङको पाथी भर दर्शन गर्दै झरौँला, फिदिमैमा चिन्जन गरौँला, फिदिमैमा चिन्जन गरौँला, हे सुनको गजुर चोखो माया लैदेऊ हजुर, चोखो माया लैदेऊ हजुर।
दर्शक महानुभाव, रमाइलो पूर्व कोशी मिडिया प्रणालीद्वारा सञ्चालित DBR TV हेर्दै हुनुहुन्छ र म छु कार्यक्रम सञ्चालक दिलबहादुर राई। यहाँले पक्कै पनि आज गीत सङ्गीत सुनेर भरपुर मनोरञ्जन लिनुभयो होला भन्ने मैले पूर्ण विश्वास लिएको छु। हामीसँग हुनुहुन्थ्यो 2053 सालमा आफ्नो भोइस रेकर्ड गर्नुहुने डेनी इमेहाङ लिम्बू देवान हुनुहुन्थ्यो। उहाँसँग आज हामीले कुराकानी भन्दा पनि उहाँको गीत सङ्गीत नै उहाँको मुखराबाट सुन्ने र सुनाउने कोसिस प्रयास गरिरहेका छौँ र हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पुगिसकेका छौँ। डेनीजी, यहाँलाई मैले सोध्न छुट्याएका र जाँदा जाँदै र यहाँले भन्न रुचाएका के छ त, के भन्नुहुन्छ त, त्यस्तो भन्नै पर्ने अनि मलाई यो चाहिँ सोधिदिनु भए हुन्थ्यो, मैले यो भन्न पाइनँ भन्ने के छ, जाँदा जाँदै त्यो बताइदिनुहोस् न ल, के भन्नुहुन्छ?
ठिकै छ। पूर्वाञ्चल हाम्रो DBR टिभीमा दिलबहादुर राई दाईसँग आज यसरी च्यानलमा सबै दर्शक सामु म पुग्न पाउँदाखेरि म धेरै हृदयदेखि नै धेरै धेरै खुसी चाहन्छु र दर्शकहरूमा पनि म अब तपाईँहरू समक्ष म फेरि पनि म नयाँ गीत लिएर आउँदैछु। यस पूर्वाञ्चल DBR टिभीलाई सब्सक्राइब र लाइक गरेर सब्सक्राइब गरिदिनु होला भन्दै म फेरि पनि तपाईँहरू बिचमा नै म एउटा पुरानो डाली घाँसमा छोड्दै नै म डाली घाँसैमा गाउँदै तपाईँहरूसँग म बिदा हुन पनि चाहन्छु।
ल, जाँदा जाँदै डाली घाँसैमा डेनीजी सुनाइदिनुहोस् आज दर्शकलाई।
हजुर। डाली घाँसैमा, डाली घाँसैमा माया बसेछ दाजु रसरसैमा माया बसेछ दाजु रसरसैमा, रातो छ रिबन, रातो छ रिबन, गहिरो छ माया दाजु, छोटो छ जीवन, गहिरो छ माया दाजु, छोटो छ जीवन। धान केलाई छ र, धान केलाई छ र, जीवनमा कहिले दाजु नहुनु पर, जीवनमा कहिले दाजु नहुनु पर। उकालो के धौँ, उकालो के धौँ, सम्झना आउँदा दाजु मन केले बुझौँ, सम्झना आउँदा दाजु मन केले बुझौँ। भन्दा भन्दै दर्शक सामु म तपाईहरू समक्ष म बिदा हुन चाहन्छु।
यहाँ डेनीजी नहुनु पर भन्दा भन्दै आजको कार्यक्रमबाट तपाईँ हामी पर पर हुने बेला भएको छ, फेरि हाम्रो भेट हुनुला। समय आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि यस च्यानलमा आइदिनु भयो अनि चिया गफ कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। आफ्नो केही कुरा र केही गीत सङ्गीत हाम्रो दर्शक महानुभावलाई, यहाँको श्रोता दर्शकलाई सुनाइदिनु भयो, जसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद, नमस्ते।
आजको यस कार्यक्रम चिया गफबाट कार्यक्रम सञ्चालक दिलबहादुर राई मैले पनि बिदा लिएर जाने बेला भएको छ। बिदा लिएर जानु पूर्व आजको दिन कुनै काम थालनी गर्दै हुनुहुन्छ, कामको यहाँलाई सफलताको शुभकामना। त्यसै गरी तपाईँ दर्शक महानुभावको आजको दिन जन्मदिन परेको छ भने जन्मदिनको धेरै धेरै शुभकामना। त्यसै गरी तपाईँ यात्रामा निस्किँदै हुनुहुन्छ, यात्रामा लाग्दै हुनुहुन्छ भने पक्कै यात्राको सफलताको शुभकामना। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जसरी रहनुभएको छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। कार्यक्रम सञ्चालक दिलबहादुर राई घाम माथि आइसकेको छ। चिया गफ कार्यक्रमबाट मैले पनि बिदा लिएर जाने बेला भएको छ। अर्को कार्यक्रम यस्तै चिया गफ कार्यक्रम लिएर म आउनेछु पक्कै पनि भन्दै यस च्यानललाई, पूर्वाञ्चल डि.बि.आर.टिभीलाई, यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ अर्को कार्यक्रममा भेट्ने बाचाका साथ कार्यक्रम सञ्चालक दिलबहादुर राई पनि बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते।